यो हो सुनौलो टेलिभिजन।
आदरणीय महानुभाव नमस्कार, यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाई समक्ष एकदमै मार्मिक संस्मरण लिएर उपस्थित भएको छु। यो संस्मरण जानुका धमलाको रहेको छ। युरोपमा बस्दै आउनुभएका जानुका धमलाले आफ्नो श्रीमान युद्ध मैदानमा ढलेपछिको अवस्थाको चित्रण गर्नुभएको छ। अब लागौँ आजको कार्यक्रमतर्फ। तिम्रो शहादतको सम्मान कसले गर्ने? कसको नैतिक पुँजी र अधिकार होला र अहिले? तिम्रो बलिदान के को निम्ति थियो? तिमी केका विरुद्ध लड्यौ र के प्राप्त भयो? कसको लागि मात्रै प्राप्त भयो त्यो विलासिता? तिम्रो वीरताको इतिहास न मैले एउटा मुर्दाको कथाको रूपमा परिभाषित गर्न सकेँ, न चिहानघारीमा आउने पर्यटकलाई तिम्रो वास्तविक चिहानको सुन्दरताको वर्णन गर्न नै सकेँ। प्रिय आनन्द, 17 वर्ष पुरा भएछ तिमीसँग भौतिक रूपमा बिछोडिएको। 17 वर्षमा मेरो जीवनले भोगेको हन्डर हैरानीमा हिसाब गरेर साध्य नै छैन। कहाँबाट मात्रै सुरु गरौँ ती दुःखका यादहरू? बस यो बसाइमा मेरो जीवनले भोगेको तिरस्कार, दुःख कष्टभन्दा पनि मैले तिम्रो मनको सुन्दर कुनाबाट जितेको संसार लेख्दैछु। अबोध तिम्रो मनको सुन्दर पोखरीमा अँधेरी रातको जुन जस्तो देखिने तिम्रो मनको प्रतिबिम्ब तिम्रै मनको निश्चल पोखरीबाट देखिने मनको सुन्दर जुनलाई तिम्रै मनको किनाराबाट सँगै बसेर हेर्ने सपना त पुरा भएन, तर पनि हारिन जीवनसँग र तिमीसँगै हुँदा देखेका सपनाहरूका धुमिल दर्शा अझै जीवित छन्। त्यही सपनाहरू छन् र त म जीवित छु र बाँचेको अनुभूति गर्छु। दोरम्बाको घटनापछि पूर्वी कमान्डको बैठक बसेर फौजी योजना तय भयो। त्यो घटनाको प्रतिरोध गर्न बेथान स्मृति ब्रिगेडको 14औं बटालियनको स्पेसल फोर्सद्वारा सर्लाही जिल्लाको बर्दिवास र 15औं बटालियनको स्पेसल फोर्सले लालबन्दीको प्रहरी चौकी कब्जा गर्ने योजना तय भयो। त्यही योजना सफल बनाउने क्रममा तिमी पहिलोपल्ट एसल्ट ग्रुपको कमान्ड गरेर जाँदै थियौ। हामी फरक फरक एसल्ट ग्रुपमा थियौँ, जाने स्थान पनि फरक थियो। तिमी तिम्रो एसल्ट लिएर कार्तिके देउरालीबाट मरिन खोला तरेर मोथे तोरीबारीतर्फ लाग्यौ। म त्यहीँबाट पाँच पाण्डव कौवा डाँडा हुँदै सर्लाही जिल्लाको डाब डाँडा अन्तिम सेल्टरमा पुगेँ। अन्तिम सेल्टरमा पुग्दा ग्यास सिलिन्डर बम बोकेर खुइलिएको ढाडको छालामा बनेको कालो दाग अझै पनि जीवित छ मसँग। मलाई खुब रहर थियो त्यो सिलिन्डरले बनाएको घाउको दाग तिमीलाई देखाउन। एम्बुस फायरिङ एम्बुसको अनुभव भए पनि मेरो पनि मोर्चाबन्दी लडाईँको पहिलो अनुभव थियो। तिमीलाई मेरो सुनाउने कुरा सुनाउनै नपाई अफसोस, तिमी मैले भोग्ने भौतिक मानसिक पीडालाई कहिल्यै नसुन्ने नदेख्ने गरी अस्ताइसकेछौ। त्यही रात अर्थात् 2060 भाद्र 18 गते तिमी भएको आर्कतिर ठुलो आवाज आयो बम पड्किएको। आफ्नो जिम्मेवारी त छँदै थियो, त्यो आवाजसँगै तिमीले पनि दुश्मनको बङ्कर ध्वस्त पारेर हतियार खोस्यौ होला भन्ने उत्सुकता मनमा लाग्यो। मनमनै खुसी भएँ, कहिले कमान्डरको कासन आउला रिट्रिटको भनेर। रिट्रिट हुने कासन आयो। बाटोमा पेट्रोलिङमा गएको शाही सेनासँग जम्का भेट भयो। हाम्रो टोलीसँग दोहोरो फायरिङ चल्यो। हामीले केही थान इन्सासको म्यागजिन र गोलीहरू खोस्यौँ उनीहरूसँग। हाम्रो तर्फका एकजना स्थानीय कमरेड मनिष घाइते हुनुभएको रहेछ। उहाँलाई भोलिपल्ट बेलुका मात्रै हामीले डाब डाँडामा भेट्यौँ। उहाँको हातको पातामा दुईवटा इन्सासको गोली लागेको थियो। गोली पास भएको थिएन, रगत बगेर अन्तिम अवस्थामा छटपटाइरहेका थिए हाम्रो सम्पर्कमा आउँदा। मैले गोली निकालेर सिलाएको त्यो घाउ कस्तो भयो होला, यो संस्मरण लेख्दै गर्दा कमरेड मनिषप्रति उच्च सम्मान छ। मेरो सिलिन्डरको चिनो जस्तै उनको पनि जनयुद्धको घाइतेको चिनो होला शरीरमा अहिलेसम्म पनि। गणतन्त्र आएपछि फापेको भनेको चाकडीबाजहरूलाई मात्रै हो। जसले नेताको तलुवा चाट्छ उही तिनीहरूको असल कारिन्दा बने। हिजो जनयुद्धको बेलामा प्राणको बाजी लगाएर लड्नेहरू पाखा लगाइए। यसको पनि इतिहासले हिसाब त पक्कै गर्ला।
सङ्कुचित र कुण्ठित केही मान्छे जातीयको नेता बने, धार्मिकको नेता बने, वर्ण र समुदायको नेता बने, तर भुइँ मान्छेको नेता कोही बनेनन् यो तन्त्रमा पनि। वर्गीय मुक्तिबिना सबै कुरा अधुरो हुन्छ भनेर कुनै नेताहरूले पनि भनेको सुनिएन। निरन्तर एक हप्ता मोर्चाको योजना कार्यान्वयनमा नै बित्यो। थकाइ निकै थियो। हाम्रो टोली सकुशल रिट्रिट भयो र निश्चित गन्तव्यमा आइपुग्यौँ, त्यही कौवा डाँडामा। 3 महिना अगाडि दमारको स्याउ बाजेको घरबाट छुटिएको हामी गोधुली सन्ध्यासम्म पनि तिमी आएनौ। मन बेचैन भयो। तिम्रो ग्रुपको लागि खाना पकाउने जिम्मा पनि मेरो टिमको परेको थियो। खाना तयारी गरेर खाद्यान्न स्टोरतर्फ गएँ, कहीँ तिमीलाई देख्छु कि भनेर। तिमीलाई त्यहाँ पनि देखिन। स्टोरको काम सकेर तिमीले नै एसल्ट गरेर लिएर गएको साथी विजयको नजिक गएर सोधेँ, तपाईँहरू गएको मोर्चाको बारेमा के भयो कमरेड? सायद उनलाई हाम्रो सम्बन्धको बारेमा थाहा थिएन। मेरो प्रश्न सकिने बित्तिकै भने, नुवाकोट घर भएका हाम्रो एसल्ट कमान्डर कमरेड सचिन शहीद हुनुभयो।
आज मन कुडिएर अमिलो भयो, आँखाबाट आँसु सलल बग्यो। आज मन कुडिएर अमिलो भयो।
मैले निकै कोसिस गरेर आफूलाई सम्हालेँ। बोल्न, रुन, चिच्याउन केही गर्न अनुमति थिएन मलाई। सरासर म बसेको घरमा पुगेँ। त्यहाँ पनि रुने वातावरण थिएन। बेलुकाको खाना खाने समय थियो। सबै साथीहरू खानाको तयारीमा थिए। कस्तो विडम्बना, जो जीवनको सबैभन्दा प्रिय मान्छे छ उसैलाई भौतिक रूपमा गुमाउँदा समेत मन फुकाएर रुन नपाउने, उसको यादमा चिच्याउन सकिन। मन नभएर नचिच्याएको त कहाँ हो र? युद्धमा समाहित सिपाहीको पनि मन त कहाँ पत्थरले बनेको हुन्थ्यो र? भोलिको रोलकालमा कमान्डर सहयात्रीहरूले कस्तो कायर र कातर मुटु भएको रहेछ भन्छन् भन्ने डर लागेर पो धित मरुन्जेलसम्म पनि रुन नपाई ल्याएको हो यो गणतन्त्र हामीले। अर्थात् म जस्तै विधवा चेलीहरूको पुछिएको सिउँदोले 17,000 वीर योद्धाहरूको बलिदानले। निलो आकाशमा कालो बादल मडारियो, सुन्दर सपना खोसियो। धरतीमा अभिष्ट हुनै लागेको जस्तो त्यो समय मेरा लागि टेकेको जमिन भासिँदै थियो। सेल्टर लिएको घरको एक कुनामा बसेर सम्झिरहेँ, 8 महिना अगाडि बहिनी उषा थापाको शहादत भएको थियो। 8 महिनापछि प्रिय जीवनसाथी आनन्द कुमार थापाको कुन अनुहार लिएर आमालाई फेरि तपाईँको छोरा सर्वहारा वर्गको लागि शहीद भयो भनौँ भनेर। यो मेरो जीवनको वास्तविक यथार्थ थियो। मैले सबै पीडा सहनु नै थियो। सहेँ, चुपचाप सहेँ। कहिले आँसुले परेली भिजाएर सहेँ, कहिले आधा रातमा परेका सपनाका ऐठनहरूमा सहेँ। जे जति सहेँ चुपचाप रहेँ, मनमा नै सहेँ। म हेडक्वार्टरमा उपस्थित थिएँ। त्यतिखेरका ब्रिगेड कमान्डर हरिबहादुर श्रेष्ठ, कमिसार सन्तु तराई र कमान्ड इन्चार्ज हालका बहालवाला सभामुख अग्नि प्रसाद सापकोटा थिए। अहिले सम्झँदा लाग्छ बडो अचम्मले सम्झाइ बुझाइ भयो, मलाई शहीदको रगत खेर जान दिने छैनौ। भोलिपल्ट रोलकालमा शोकसभा गरियो। आनन्दको नाममा रोलकालमा भनियो, आँट चाहिन्छ त कमरेड सन्ध्याको जस्तो। त्यो बेला मलाई बहादुर देख्ने मेरा कमान्डरहरू, कमिसारहरू, नेताहरू अहिले मलाई चिन्दैनन्, किनकि म मेरो परिश्रममा रमाउँछु, चाकरी गर्न जान्दिनँ। त्यही रोलकालमा आनन्द कुमार थापा लगायत कमरेडहरूको सपना पुरा गर्नको लागि कुनै पनि कसर बाँकी राख्ने छैनौँ भन्नेहरूबाट नै युद्ध र बलिदानमाथि घात भएको छ। 17 वर्षमा यो कुरा पनि प्रमाणित भयो कि यो सब भन्ने कुरा मात्रै रहेछ। संसद भवन छिरेपछि त्यो हलको मर्यादाले हिजोको बलिदानलाई नजरअन्दाज गर्दो रहेछ। मलाई तिम्रो बलिदानसँग गुनासो छैन, गुनासो छ त हिजोका असरल सपनाहरूलाई कुल्चनेहरूसँग, वर्गीय सपनामा कुठाराघात गर्नेहरूसँग। एउटा सम्झनामा बितेको पल मन दुखाइको प्रवाह थिएन त्यो बेला, मात्र प्रवाह थियो त दुश्मनहरूको किल्ला भत्काएर सुनौलो सपना जनताको घरागनमा ल्याउने। हिजोका नायकहरू खलनायकमा फेरिएलान् र म तिनीहरूको विरुद्धमा खबरदारी केही लेखौँला भनेर सोचेको पटक्कै थिइनँ। मलाई बाँचुन्जेल कसैको गुलामी र उसको असल कारिन्दा बन्नु छैन। सत्य र न्यायको पक्षमा सकेको चिच्याउन सकौँ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर थोरै भए पनि सामूहिक स्वार्थमा रमाउन सकौँ। त्यही आशीर्वाद र सार्थकता मिलिरहोस् तिम्रो आत्माबाट। सजीव प्राणी, त्यसमा पनि मान्छे भएर जन्मिएपछि तिरस्कृत होइन पुरस्कृत भएर बाँच्नुपर्छ।
तिमीले भनेका कुराहरू आज पनि उत्तिकै प्यारो लाग्छ मलाई। तिमी जनमुक्ति सेनाको सदस्य मात्र थिएनौ, प्रतिरोधको सक्रियता पनि थियो। साँच्चै तिमीले भनेको जस्तो लेख्नुको अर्थ भौतिक विलासिता नभएर उच्च मानवताको अभ्यासकर्ता कम्युनिस्ट थियौँ। लेख्नको लागि लड, लड्नको लागि लेख भन्ने मान्यतालाई आत्मसात गरेर नै बन्दुकको गोली जस्तै कलम पनि तीखो थियो तिम्रो। क्यामेराले खिचिएका तिम्रा तस्बिरहरू कलरविहीन भए, तर तिम्रो यादहरू झन् उज्ज्वलित रङ्गीन कलरमा सजिरहे। त्यही यादहरूले सच्चा जीवनलाई बाँच्न सिकायो र सच्चाइको जीवन बाँचिरहेको छु। म जन्मे हुर्केको समाजले पनि मलाई निर्धक्क बाँच्न र मेरो पौरखमा रमाउन दिँदैन। मैले रोजेको आत्मनिर्भरता तिनीहरूलाई पटक्कै मन पर्दैन। सधैँ दोस्रो दर्जाको नागरिक सोच्नेहरूले म मेरो परिश्रममा खुलेर हाँसेको पनि मन पराउँदैनन्। त्यतिखेर असाध्यै प्यारो लाग्छ तिम्रो भौतिक उपस्थिति। फेरि याद गर्छु, कुनै रात तिमीले भनेका थियौ, यदि मुक्तिको यात्रामा हामी दुईमध्ये म समरको यात्रामा पहिला बिलाएँ भने पनि बाँकी जीवनलाई भौतिक, शारीरिक र मानसिक अवस्थामा आउने हजारौँ चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्नु, यही काफी छ जीवनमा मार्ग निर्देशनको लागि। बाँकी दुनियाँसँग त म एक्लै लडेर लड्छु नै। आन्दोलनको नेतृत्व गरिरहेका नेताहरू अहिले शहीद र बेपत्ता योद्धाहरूलाई अंशबन्डा लगाउँदैछन्। सहयोद्धाहरू रूपमा त छन्, आत्मा र चिन्तनसहित छन् कि छैनन् खोज्नै पर्ने हुन्छ। तिमी जीवित भएको भए कसैलाई राजनीतिक नायक वा नेता मान्थे होला? आजको प्रश्न छ। तिम्रो बलिदानमा तिनीहरूले चिच्याउने कर्कश आवाजभित्र जालझेलको मार्गचित्र प्रष्ट देखिन्छ। कम्युनिस्ट शासकहरूमा हुनुपर्ने चरित्रबारे दार्शनिक प्लेटोले भनेका थिए, उनीहरू व्यक्तिगत सम्पत्तिविहीन हुनुपर्छ, शिक्षित दार्शनिक हुनुपर्छ, व्यक्तिगत र पारिवारिक जीवनभन्दा माथि उठेको हुनुपर्छ, आम मानिसको भन्दा चिन्तन, चेतना र विवेकको आधारमा उच्च कोटिको एवं लोभमुक्त हुनुपर्छ। त्यसो भयो भने मात्र एउटा सुन्दर राज्यको सम्भावना हुन्छ। के यो सम्भव छ नेपालमा? के यो सम्भव छ नेपालका कम्युनिस्ट पार्टीका नेताहरूमा? सोचनीय छ। जब एउटा क्रान्तिकारी अभियन्ता सर्वहारा वर्गको वर्ग फेर्ने सपना देख्छ र अजम्बरी सपनाहरूलाई सम्झन्छ, वर्तमानलाई निहाल्छ, भविष्यको बारेमा गम्छ, तब हृदयका भावनाहरू कुर्लिएर आक्रोशका शब्दहरू बन्छन्। तब मान्छे सेन्टिमेन्टल भइदिँदो रहेछ। प्रतिक्रियाहरू अनेक तरिकाले व्यक्त हुन्छन्। शक्तिहरू आदेशमा हाँकिन उर्दी गर्छन्, तर विद्रोहीहरू संसारमा कहाँ पो उर्दीमा हाँकिएर। उर्दीमा नहाँकिएका, जरबाटा विरुद्ध शक्ति सामु नैतिकता धितो नराखेका महान शहीद आनन्द कुमार थापा कमरेड राजेशप्रति लाखौं श्रद्धासुमन, अजर अमर सम्झना, प्रिय आनन्द। त्यही घटनामा घाइते भएर अहिलेसम्म उपचार नपाउनुभएका घाइते कमरेड राम पाण्डे, कमरेड उदिप दोलखा, दिनेश लामा नुवाकोटका कमरेडहरूप्रति उच्च सम्मान छ।